दर्शक महानुभाव नमस्कार। अग्निपोस्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विमला पराजुली। आज मिति 2083 साल असार महिनाको 13 गते शनिबार। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य खबरका हेडलाइनहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिमा डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै सोभिता गौतम विजयी, 789 मत सहित बाजी मारिन्। तोसीमाले 572 मत पाइन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री पदमा असीम शाह, हरि ढकाल र निशा डाङ्गी विजयी। रविका विश्वास पात्रलाई महाधिवेशनले दियो संगठनको साँचो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीमा विपिन आचार्य निर्वाचित। महामन्त्री पदमा पराजित भएका गणेश कार्कीले हारजितलाई प्राविधिक विषय भएको भन्दै पार्टीभित्रको लोकतान्त्रिक निर्वाचन नै मुख्य विषय भएको बताए। महामन्त्रीमै पराजित भएका मनिष झाले विजयी उम्मेद्वार विपिन आचार्यलाई बधाई दिँदै आजदेखि केन्द्रीय सदस्य र सांसदको रूपमा सक्रिय हुनेछु र आफ्नो अनुभव र क्षमताले सकेसम्म सहयोग गर्ने पनि बताएका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले विराटनगरमा आयोजित प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै कार्यकर्तालाई भने, एमालेसँग सहकार्य हुँदैछ, नेतृत्वले छोड्दैन भन्ने टेन्सन छोडिदिनुस्, अघि बढ्नुस्। जेनजी आन्दोलनका क्रममा रगतले लतपतिएको जुत्ता तस्बिर भाइरल भएपछि चर्चामा आएका प्रकाश बहादुर बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा पराजित भएका छन्। राष्ट्रिय महाधिवेशनका कारण सदनको कार्यसूची प्रभावित भएपछि हर्क साम्पाङको कटाक्ष, देश ठूलो हुन्छ कि पार्टी, जनप्रतिनिधिको दायित्व र राजनीतिक प्राथमिकतामाथि उठाए प्रश्न। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान अन्तर्गतको बाल अधिकार उपसमितिले 18 वर्ष मुनिका बालबालिकालाई कुनै पनि राजनीतिक दलको सदस्य नबनाउन सार्वजनिक अपिल। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपा नेतृत्वको सरकारले राष्ट्रपतिमाथि दबाव सिर्जना गरिरहेको दावी गरेका छन्। उनले आफूले अब राष्ट्रपति धेरै दिन टिक्दैनन् भन्ने सुनेको बताए। म्यान पावर व्यवसायीहरूले आफूले वैदेशिक रोजगारीमा पठाएका नेपाली श्रमिकको अवस्था, कार्यस्थलको वातावरण र उनीहरूले भोगिरहेका समस्याबारे नियमित अनुगमन गर्नुपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा वैदेशिक रोजगार विभागले एक सार्वजनिक सूचना जारी गर्दै मेन पावरलाई प्रत्येक 3-3 महिनामा अवस्थाको प्रतिवेदन अनुगमन पेश गर्न भनेको हो। मेयरको धम्कीको आरोपपछि कानुनी प्रक्रियामा डाक्टर, प्रहरीमा जाहेरी। नेपाल चिकित्सक संघको एकबद्धता र रासोपाको विज्ञप्तिसँगै विवाद थप राजनीतिक र सार्वजनिक बहसको विषय बन्यो। रासोपाको केन्द्रीय समिति निर्वाचनमा बालेन सरकारका 8 मन्त्री निर्वाचित भई संगठनभित्र आफ्नो पकड अझ बलियो बनाउन सफल। श्रम मन्त्री रामजी यादव भने कडा चुनावी प्रतिस्पर्धामा पराजित हुँदै केन्द्रीय समितिबाट बाहिरिए। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य निर्वाचनको परिणामप्रति असन्तुष्टि जनाउँदै उम्मेद्वार पूजा बास्तोलाले सर्वोच्च अदालत जाने घोषणा गरेकी छिन्। प्रेस विज्ञप्ति जारी गर्दै गण्डकी प्रदेश भूगोलतर्फको निर्वाचनमा आफूले 913 मत प्राप्त गरेको र महिलातर्फ शीर्ष 2 तथा खुल्लातर्फ शीर्ष 5 भित्र पर्ने मत प्राप्त गरे पनि अन्तिममा नतिजामा आफूलाई निर्वाचित नगरिएको दावी गरेकी हुन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा दुर्लभ राजनीतिक जमघट। पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रमुख आतिथ्यमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माधव कुमार नेपाल, झलनाथ खनाल एउटै मञ्चमा देखिँदै। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा संघीयतालाई पुनर्संरचना गर्ने बारे आएको प्रस्ताव चर्चाको विषय बनेको छ। यसबारे सबैभन्दा धेरै मधेस प्रदेशमा चर्चा भइरहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आफूमाथि सुरक्षा थ्रेट भएको बताएका छन्। सुरक्षा थ्रेट रहेको भन्दै रावलले असार 1 गते पत्र दिएको र पत्रमा व्यक्तिगत सुरक्षा अधिकृत समेत माग गरेका छन्। विप्लव नेतृत्वका थप 5 केन्द्रीय सदस्यसहित 33 जनाले छाडे पार्टी, आलोचना गर्नेमाथि अनावश्यक कारबाही गरेको आरोप। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले वर्तमान सरकारले आफ्ना नेतालाई जोगाएर विपक्षी दलका नेताहरूलाई पक्राउ गरेको भन्दै आपत्ति जनाएकी छिन्। असार महिना लागेपछि 71 निजामती कर्मचारीले राजीनामा दिएका छन्। उनीहरूको राजीनामा स्वीकृत भएर राष्ट्रिय किताबखाना निजामतीमा पेन्सन पट्टाको लागि पुगेको छ। सरकारको नेतृत्व गरिरहेको रासोपाका सांसदहरू महाधिवेशनमा व्यस्त रहँदा प्रतिनिधि सभा बैठक स्थगित।
गण्डकी प्रदेशमा 8 वर्षमै बेरुजु 5 अर्ब रुपियाँ नाग्यो, आर्थिक अनुसन्धान सुधार्ने प्रतिबद्धता कागजमै सीमित। भारतले स्वीकृत नदिँदा बङ्गलादेश निर्यात गर्ने थप 20 मेगावाट बिजुली रोकियो। नेपालबाट भारतको प्रसारण लाइन प्रयोग गर्दै 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात भइरहेको छ। यस वर्ष जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2083 मनाइँदै। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग विराटनगर स्थित कोइराला निवास पुगेर भेटवार्ता गरेका छन्। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले 23 र 24 भदौको जेनजी आन्दोलन सम्बन्धी घटनामा अनुसन्धान गर्दा मानव अधिकार आयोगको कार्यक्षेत्र बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति। राष्ट्रिय सभाको बैठकमा बोल्दै झाँक्रीले मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा बहस गर्नुपर्ने बताइन् र विष्णु पौडेलको पक्राउप्रति आपत्ति जनाउँदै सरकारले बङ्गलादेश र पाकिस्तान मोडलको लोकतान्त्रिक अभ्यास गर्न खोजेको टिप्पणी। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे र संस्थापक इतर समूहका नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको विशेष अपरेसन, काठमाडौँ उपत्यकाबाट खैरो हिरोइनसहित 2 जनालाई पक्राउ गर्दै अनुसन्धान अघि बढाइयो। अर्घाखाँची डिभिजन वन कार्यालयले अर्घाखाँची जिल्लाभर टिमुर खेती प्रवर्धन गर्ने उद्देश्यले 60,000 टिमुरका बिरुवा निशुल्क वितरण सुरु गरेको छ। नमोबुद्ध नगरपालिकाको आयोजनामा सामाजिक विसङ्गतिबारे सचेतना जगाउन सही छाप नाटक मञ्चन। प्रवीण आचार्यको प्रस्तुतिमा निर्माण हुने कथानक फिल्म कंगाल करोडपतिको शीर्ष भूमिकामा अभिनेता मुकुल भूषाल अनुबन्धित भएका छन्। निर्देशन राजु श्रेष्ठले गर्नेछन्। काङ्ग्रेस नयाँ सदस्यता विस्तारमा हाल कायम क्रियाशील सदस्य संख्याको 25% नयाँ थपिने सदस्यमध्ये 35 वर्ष मुनिका युवाको अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्न देशव्यापी अभियान सुरु। 2 दशकदेखि नयाँ नाटक क्षेत्रमा सक्रिय कलाकार प्रदीप कुमार चौधरी पिकेडनको डेब्यू निर्देशकीय फिल्म तरङ्ग 18 मङ्सिरमा आउने। बढ्दो बसाइसराईले गाउँ बस्ती रित्तिँदै खेतीपाती गर्ने जनशक्ति अभाव भएपछि परम्परागत गोरुले जोत्ने चलन घट्यो। आधुनिक कृषि औजारको प्रयोग बढाउँदै उत्पादन जोगाउने प्रयासमा किसान। नेपाली कम्युनिस्ट पार्टीकी सांसद उर्मिला अर्यालले मुलुकलाई चिनीमा आत्मनिर्भर बनाउन र बन्द अवस्थामा रहेको वीरगञ्ज चिनी कारखानालाई तत्काल पुनः सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। स्याङ्जाको वालिङ नगरपालिका 7 लभली डाँडा स्थित मिर्दी चापाकोट सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते। कमेडी नाइट्समा प्रयोग गरिएको संवादले भेटेरिनरी चिकित्सकको पेसागत मर्यादा र सामाजिक प्रतिष्ठामाथि ठेस पुगेको भन्दै नेपाल भेटेरिनरी एसोसिएसनको कडा आपत्ति। सार्वजनिक रूपमा माफी माग गर्दै सम्बन्धित पक्षलाई औपचारिक पत्र। आइसिसी विश्वकप लिगको महत्त्वपूर्ण श्रृङ्खलाका लागि नेपालको अन्तिम टोली सार्वजनिक। उत्कृष्ट प्रदर्शनको लक्ष्यसहित मैदान उत्रिने तयारी। चीनकै अगाडि अमेरिकाको व्यापक सैन्य शक्ति प्रदर्शन। एसियाभर 5 ठूला संयुक्त सैन्य अभ्यास मार्फत सहयोगी राष्ट्रसँग सुरक्षा समन्वय, प्रतिरोध क्षमता र क्षेत्रीय सन्तुलन बलियो बनाउने प्रयास। राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी निर्वाचनको मत परिणाम प्राप्त भएको छ। प्राप्त मत परिणाम अनुसार आउनुहोस् सुरु गरौँ सबै उम्मेदवारले ल्याएको मतबाट। उपसभापतिमा सोभिता गौतम 789, डाक्टर तोसीमा कार्की 572। त्यस्तै महामन्त्रीमा विपिन कुमार आचार्यको 673, मनिष झाको 346, गणेश कार्की 169, सागर ढकाल 139, रन्जु दर्शना 34। सहमहामन्त्री खुल्लातर्फ असीम शाह 471, हरि ढकाल 410, पुकार बम 334, रमेश परसाई 307, यज्ञमणि नेउपाने 300, सुलभ खरेल 291, अशोक कुमार चौधरी 179, मिलन लिम्बू 151, राजीव खत्री 148, वीरेन्द्र जैरू 114, हिमेश पन्त 53। सहमहामन्त्री महिलातर्फ निशा डाङ्गी 737, रिमा विश्वकर्मा 282, कामिनी कुमारी चौधरी 146, विदुषी राणा 82। त्यस्तै सहमहामन्त्रीमा सबैभन्दा बढी भोट निशा डाङ्गीले ल्याएकी छिन्। पुरुषतर्फ असीम शाह सहमहामन्त्रीमा पहिलो भएका छन्। सबैभन्दा कम भोट हिमेश पन्तलाई आएको छ। उनले विद्युतीय मतदान र प्रवासबाट गरी 53 भोट ल्याए।